गाइज welcome छ है तपाईँहरू सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। म चाहिँ काममा जाँदै थिएँ, हेर्नु नि एउटा चरा बिचरा यसरी बसेको रहेछ कि चिसोले हेर्नु त उड्न नसकेर। अब यसलाई म लान त हुन्थ्यो तर कहाँलाई हालेर लाने भन्ने भयो कि। अब यसलाई लगेर यसो एकछिन तताएर उडाइदिनु पाए हुन्थ्यो, तर यसलाई मैले लाने ठाउँै भेटिनँ। के गर्ने होला बिचरीलाई। यसलाई म अब ठ्याक्क भयो भने एउटा केहीमा हालेर अथवा कतै राखिदिएर जान्छु है। हेर्न सक्नुहुन्छ यहीँ छ यी चरा। यहाँ छ गाइज बिचरा चराको बच्चा अघि भेटेको मैले होइन। न यसलाई छोडौँ, कागले ठोङ्दिँदो रहेछ। अब यसलाई लिएर गएर तताएर यसो छोडिदिन पाए हुन्थ्यो। अब यहाँ छोड्नु यो जाडोले मरिहाल्ला। चिसो लास्टै छ, आज घाम लाग्ने जस्तो कन्डिसन पनि छैन है, यस्तो जाडो छ। यसलाई छोड्न नि माया लागिरहेछ, अब लिएर जाउँ पनि कहाँ लिएर जाउँ भइरहेको मलाई, के गर्ने होला। यसलाई लिएर गएर एकछिन यसो आगोमा तताएर उडाइदिन पाए नि हुन्थ्यो, उड्थ्यो होला। पुरै भिजाएर छ पखेटाहरू यसको। के गर्नु त गाइज अब यसलाई। अब यसलाई म के गर्छु तपाईँहरूलाई म लास्टमा देखाउँछु ल। यसलाई म के गर्छु अब, कहाँ लाने के गर्ने पनि थाहा छैन। बिजोग छ यार बिचरा, हेर्नु नि उड्न नि सकेको छैन, यत्तिकै बसिरह।
यस्तो मिल्दछ नि यो कुकुरहरू फेरि। यो यिनीहरूको जोडी।
ल मैले चरा अङ्कललाई जिम्मा लगाइदिएँ, त्यहाँ छ चरा अङ्कलसँग छ। अङ्कल चरा प्रेमी हुनुहुँदो रहेछ, पशु पन्छी। मैले अङ्कललाई जिम्मा लगाइदिएँ, अब केही भयो भने मेरो जिम्मा छैन, मलाई पाप नलागोस् है, पाप जति सबै अङ्कललाई लागोस्।
इन्टरभ्यू ल्याउँदा एकचोटि त्यो अङ्कल खतरा इन्टरभ्यू दिन्छ।
यहाँ चाहिँ चरा ल अङ्कलले चरा पाल्नुहुन्छ अरे, मैले उहाँबाट लगभग पनि 25 किलोमिटर अगाडिबाट ल्याएर दिएको छु है अङ्कललाई पाल्नु।
पाप लाग्दैन बाबु, म पाल्ने, म चराको त ऊ हो।
चराको इन्जिनियरहरू त्यो कास्टिङ एउटा दुइटा
चराको हामीले चराको इन्जिनियर भेट्यौँ।
भन्नु त।
चरा सम्बन्धी त ज्ञान मसँग पो छ, कुन चरा कस्तो, कहाँ बस्छ, कहाँ खान्छ, त्यो सब मलाई थाहा छ।
अनि काग त सेतो पनि हुँदो रहेछ नि त अङ्कल।
हुन्छ।
हो सेतो काग त अङ्कलले देख्नु भएको नि।
भैँसीको मासु खान्छ अङ्कल।
के छ त गाई, जाडो त लास्टै बढिरहेको रहेछ होइन, आगो ताप्नु पर्ने कन्डिसन देख्छु म। अनि यहाँ चाहिँ ब्यानर लिएर आएको छु मैले, पर्सि राष्ट्रिय एकता दिवसको दिन यसो सानो प्रोग्राम गरिदिउँ त्यहाँ झन्डानेरी केटाहरू भएर भनेर लिएर आएको छु। अनि जाडोको माहौल छ यतातिर, हेर्नु घाम लागेको छैन, रात पर्न लाग्यो, 5 बज्न लाग्यो, अहिलेसम्म घाम लागेको छैन, आगो तापेर बस्नु परिरहेको छ कि। यस्तै चलिरह जिन्दगी, यस्तै कटिरहेको छ जिन्दगी, अरू त के भन्नु। यस्तो जाडोमा म चाहिँ बाँचेर घर आइपुगेँ कामबाट, होइन त गाइज। अब चाहिँ केही छैन, अब चाहिँ म यसो कफी बनाएर खानु पऱ्यो भन्ने प्रक्रियामा छु। ट्याक्क पानी तताउँछु, कफी बनाउँछु, एक गिलास कफी खान्छु, अनि त्यसपछि बल्ल भने बाँकी काम हेरौँ के छ कस्तो छ कन्डिसन होइन। मलाई सबभन्दा डर लाग्ने भनेको ग्यास बाल्नु हो कि। हेर्नु न बल्दैन, फेरि बन्द गरिदिउँ मैले त, केही छैन। अब बल्छ हेर्नु है, रेडी 1 2 3 गो। देख्यो, this is call कला एन्ड I am here. जाडो हेर्नु नि के विधि छ यहाँ, बाप भैँसीलाई राख्नु परेको छ होइन। यस्तो छ कन्डिसन, यस्तो बिजोग जाडो छ नि यहाँ। बाबा यही चरा उडी चरा उडी चिलगडी उड गई उड गई उड गई गाइज उड गई। अहिले म तपाईँहरूलाई कफी बनाएपछि भेट्छु। It's a coffee time guys, coffee खान आउनु होला, ब्ल्याक कफी मैले बनाएको होममेड। अनि यो अब म कफी खान्छु, जाडोले गरेर धेरै नै गाह्रो बनाएँ होइन। अब चाहिँ कफी खानुपर्ने हुन्छ मैले, अलिकति तातो हुन्छ, एनर्जी हुन्छ, अनि त्यसपछि भनेको बाँकी काम गरौँ न। कफी खाने भ्याउनु है तपाईँहरू पनि है त गाइज। गाइज म चाहिँ खानासाना खाएर माथि आएँ होइन। अब एकछिन गेम खेल्छु, भोलि शनिबार मेरो छुट्टी छ। अनि तपाईँहरूलाई थाहा नै थियो आज मैले चरा भेटेको थिएँ, मैले चरालाई सही सकुशल लगेर अरूलाई दिएँ। त्यसपछि चरा अब त्यहाँबाट बाँच्यो कि मऱ्यो मलाई थाहा छैन होइन। जहाँसम्म आशा गर्छु बाँच्यो कि होला भनेर, अरू त के आशा गरौँ। अनि के छ भन्दाखेरि यतिसम्म यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। तर यहाँसम्म त हेर्नुहुन्छ भने मलाई आश त छैन, त्यही पनि यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। अनि अब के छ भन्दाखेरि केही छैन, सक्यो।
खतम, tata, bye bye guys, good night, take care, have a sweet dream भन्दै म तपाईँहरूबाट बिदा लिन चाहेँ guys. Bye bye, take care guys. जाडो बढी छ, तातो पानी खानु, बाई।